हामीले चाहिँ यस देशमा जति दुःख गर्यौँ, जे गर्यौँ, तर यो दुःखलाई यी सहकारीका ठगहरूले हामीलाई बिजोग पारिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि अब हामी आज पाँचौँ दिनमा यो धरना भानुचोकमा बसिरहेको छौँ। त्यसैले गर्दा अब आज सुन्नमा आएको छ, धरान किचनमा हाम्रा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू पनि आउनुभएको छ अरे। अब यो हामीले थाहा पाएको भए हामी बर्गाछीमै गएर धरना बस्थ्यौँ, किनभनेदेखि यो कुरा माथिसम्म पुगोस् भनेर। त्यसैले गर्दा अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सहकारी पीडित साथीहरूलाई अब हामीलाई साथ दिएर यो भानुचोकमा अब आइदिनुहोस्। किनभनेदेखि चुप्प लागेर हामी बस्यौँ भनेदेखि यिनीहरूले अब खाएको खाएकै पार्छ। यिनीहरूले विभिन्न मिलोमतो गरेर अब हामीलाई सबैलाई डुबाउँछ, विदेश लान्छ, हरेक गर्छ। यी घोटाला भ्रष्टाचारीहरूलाई हामीले कानुनको कटघरामा पुर्याउनको लागि पनि हामी एकबद्धता हुनु तपाईँहरूलाई म अनुरोध गर्दछु। त्यसैले गर्दा अब तपाईँहरूले हामीले एउटा प्रेसरको रूपमा चाहिँ हामीले दबाब दिउन भनेदेखि यिनीहरूले त खाएको खाएकै पार्छ। यिनीहरूले मान्छे किन्छ, नेता किन्छ, सबै किन्छ, किनभने यिनीहरू भनेको भ्रष्ट दलालहरू हुन्। अब हाम्रो यो अनिश्चितकालीन धरनाको लागि हामी निरन्तर जबसम्म 84 सालसम्म हामी चाहिँ निरन्तर यहाँ उभिरहनेछौँ। किनभनेदेखि जबसम्म हाम्रो पैसा फिर्ता हुँदैन तबसम्म यहाँ कसैले चुनाव पनि हामी गर्न दिँदैनौँ, चुनावमा पनि हामी उठ्दैनौँ। हामीलाई राजनीतिको मतलब छैन, किनभनेदेखि हाम्रो पैसा, जनताको पैसा यी सहकारी ठगहरूले खाइदिएको छ। अब तपाईँहरूलाई त्यतिसम्म चाहिँ एउटा विश्वास लाग्दैन भनेदेखि कसरी हामीले चाहिँ सहकारीको पैसा उठाउँछौँ त? त्यसले गर्दा प्लिज तपाईँहरू अब बिस्तारै बिस्तारै हामीसित जोडिएर यस्ता सहकारी ठगहरूलाई कहाँ पुर्याएको छ त्यो पैसा, के गरेको छ, खोज तलास गरेर चाहिँ हामीले लिनु सक्नुपर्छ। र यो देशका यी नेता बनाउँदाहरूलाई पनि एउटा उहाँहरूको पनि कान खुलोस्, होइन भनेदेखि हामी आन्दोलनमा हामी सिंहदरबारसम्म पुग्नेछौँ फेरि। र धेरै कुरा म गर्दिनँ, यो कुरा चाहिँ पर परसम्म सबैले सेयर लाइक गरेर पुर्याइदिनुहोस्। र सहकारी मित्रहरू अब भोलिदेखि आइदिनुहोस्, अब मिडियाकर्मी साथीहरू पनि आइदिनुहोस्। यति भन्दै म सहकारी पीडित अशोक अविरल राई बिदा माग्छु। धन्यवाद।